हेलो फ्रेन्ड्स, आज चाहिँ एकाउन्टिङ फर डिबेन्चरमा रहेको क्वेसन नम्बर 16 सोल्भ गर्छौं। डिस्काउन्ट प्रिमियम सोल्भ गर्नुभन्दा अगाडि डिस्काउन्ट प्रिमियम बुझ्नु होला के हो, कसरी हुन्छ डिस्काउन्ट। अब म बीचमा पार लेख्छु, यहाँ प्रिमियम। अब पार तपाईले थाहा छ, सुरुको value, book value, original value, face value. अब 100 रुपियाँ साथीसँग तपाई उधारी लिनुभयो। अब यहाँ रिभर्स आउनुहुन्छ, पारबाट डिस्काउन्ट, ठिक छ। तपाई 90 रुपियाँ तिर्नुहुन्छ। जुन 90 रुपियाँ तपाई तिर्नुभयो यहाँ, त्यो तपाईको लागि एक्सपेन्सेस भयो 10 रुपियाँ, ठिक छ। अब डिस्काउन्टबाट सिधै प्रिमियममा जानुहोला, 100 रुपियाँबाट 110 रुपियाँ। जुन यहाँ 110 रुपियाँ 10 रुपियाँ एक्स्ट्रा तिरिराख्नु भएछ, त्यो तपाईको लागि के हो, 10 रुपियाँ लस हो। 100 रुपियाँ उधारी लिनुभयो, 90 रुपियाँ डिस्काउन्ट। अब डिस्काउन्टबाट पारमा जानु होला, त्यो 90 रुपियाँबाट 10 रुपियाँ जुन अन्तर छ, डिफरेन्स छ, त्यो तपाईको लागि त्यो एक्सपेन्सेस हो। अब प्रिमियममा तपाई 10 रुपियाँ एक्स्ट्रा तिर्नुहुन्छ, त्यो तपाईको लागि लस हो। अब यहाँ डिस्काउन्ट प्रिमियम 90 110। अब बुझ्नु, 90 रुपियाँ तपाईको एक्सपेन्सेस हो, ठिक छ। अब जुन एक्स्ट्रा तपाई तिरिराख्नु भएछ 9 2 11 20 रुपियाँ, त्यो तपाईको लागि लस हो, ठिक छ। अब बुझ्नु भएको होला। अब क्वेसन पढ्नु होला। A company limited issued 8000 7% debenture of 100 each at 5% discount, redeemable after 10 years at 10% premium. अब तपाई के नगर्नु, मात्र चारवटा कुरा यसमा ध्यान दिनु होला। कति इस्यु गरेछ? 8000। कतिले? 100ले। कति डिस्काउन्ट दिएछ? 5%। कति प्रिमियम लिएछ? 10%। कतिवटा छ? चारवटा। अब तपाई यो एकाउन्टिङ फर डिबेन्चर च्याप्टरमा सबै काम ब्याङ्कबाट नै हुन्छ। केबाट? ब्याङ्कबाट। अब तपाई डेटमा 1 लेख्नु होला, यहाँ लेख्नु एन्ट्रिज फर इस्युड। अब ब्याङ्कबाट काम हुन्छ, यहाँ लेख्नु ब्याङ्क एकाउन्ट डिआर। अब डिस्काउन्ट तपाईको लागि के हो? एक्सपेन्सेस हो, यहाँ लेख्नु होला discount on issue of debenture account DR। अब लस तपाई के हो? लस एकाउन्ट डिआर जान्छ, एक्सपेन्सेस र लस एक ठाउँमा। यहाँ लेख्नु होला loss on issue of debenture account DR। अब टु कति छ? 7% debenture, 7% debenture account. नामको मात्र 7% हो, ठिक छ। यो नामको मात्र 7% एट्याच गरेछ, त्यसको कुनै 7% को काम छैन। अब तपाई यहाँबाट हिसाब सुरु गर्नु होला। कति सुरु गरेछ? 8000।
कति पार भ्यालु कति छ? 100 रुपियाँ। अब 8000 इन्टु 100 गर्नुहुन्छ कति हुन्छ? 8 लाख क्रेडिटमा। ठिक छ। अब तपाई एक स्टेप अझ आउनु होला, to premium on redemption of debenture account. ठिक छ। अब जुन यो प्रिमियम छ, अब तपाई कतिको प्रिमियम निकाल्नुहुन्छ? 100 रुपियाँको 10% निकाल्नु त 100 रुपियाँको 10% 10 आउँछ। 100 इन्टु 10 भागे 100, 10 रुपियाँ आयो। अब इस्युड कति गरेछ? 8000। प्रिमियम कति आएको छ? 10 रुपियाँ। अब यो गुणन गर्नुहुन्छ कति हुन्छ? मल्टिप्लाई गर्नुहुन्छ कति हुन्छ? 80,000। 8000 इन्टु 10 गर्नुहुन्छ त 80,000 आउँछ। अब इन्ट्रेस्टिङ कुरो के छ, जति तपाई premium on redemption of debenture तिर्नुभयो त्यतिकै नै लस हेराउनु पर्छ। लस कति छ त 80,000। Loss on issue of debenture, ठिक छ, loss of issue of debenture 80,000। अब बाँकी रहेको छ के? Discount on issue of debenture. 100 रुपियाँमा 5% डिस्काउन्ट निकाल्नु त 100 रुपियाँमा 5% डिस्काउन्ट 5 रुपियाँ, त 100 रुपियाँ इन्टु 5 भए 100, त 5 रुपियाँ आउँछ। अब कति इस्यु गरेछ? 8000। डिस्काउन्ट कति छ? 5 रुपियाँ। अब 8000 इन्टु 5 गर्नुहुन्छ कति हुन्छ? 8 5 40, 3वटा 0, ठिक छ, 40,000 आउँछ। अब ब्याङ्कमा तपाई कति एमाउन्ट राख्नु होला? यो सीआर जोड्नु त कति हुन्छ? 8,80,000। 80,000 यहाँ आएको छ, ठिक छ। 8 लाखबाट 40,000 घटाउनुहुन्छ कति हुन्छ? 7,60,000। ब्याङ्कमा कति हुन्छ? 7,60,000। अब क्यालकुलेसन गर्नु त 7,60,000 प्लस 40,000 प्लस 80,000 जोड्नुहुन्छ तपाई कति हुन्छ? 8,80,000 आउँछ। अब यहाँ नारेसन लेख्नु होला, being 7% debenture at discount. अब दुई नम्बरमा entries for redemption. अब सिम्पल के छ, discount on issue of debenture को एन्ट्री दुई नम्बरमा हुँदैन, लस अफ इस्यु अफ डेबेन्चरको एन्ट्री हुँदैन। अब हुन्छ तीनवटाको, एउटा ब्याङ्कको, एउटा डेबेन्चरको, एउटा प्रिमियमको। अब डेबेन्चर प्रिमियम दुवै केमा छ? सीआरमा छ, यहाँ डीआरमा लेख्नु होला। ब्याङ्क डीआरमा छ, यहाँ सीआरमा लेख्नु होला। ए लेख्नु त 7% debenture account DR. अब premium on redemption of debenture account DR। बाँकी रह्यो बैंक, बैंक एकाउन्ट To bank account. अब डेबेन्चरको एमाउन्ट कति छ? 8 लाख, त 8 लाख लेख्नु होला डेबेन्चरमा, ठिक छ। अब प्रिमियम कति तिरेको थियो? 80,000, यहाँ 80,000 लेख्नु होला। अब ब्याङ्कमा तपाई कति लेख्नुहुन्छ त 80,000 प्लस 8 लाख जोड्नुहुन्छ, कति हुन्छ? 8,80,000, किनकि इक्वल गर्नुपर्छ डीआरसीआर। अब नरेसनमा लेख्नु होला being 7% debenture at premium. अब भिडियोलाई लाइक, सब्स्क्राइब, शेयर, कमेन्ट गर्न नबिर्स्नुहोला। Thank you watching my video.